साथीहरू, आज हामी दुबईको डेजर्ट सफारीमा जाँदैछौँ। एउटा गाडी आइसक्यो, अर्को पनि आइसक्यो। अब हामीले फ्यामिलीलाई वेट गर्दैछौँ। सामने एउटा सुपर मार्केट छ, योबाट केही सामान किनेर फेरि हामी लाग्नेछौँ सिधा डेजर्ट सफारी। हेरौँ, आज फर्स्ट टाइम जाँदैछु, कस्तो हुन्छ के हुन्छ अब त्यही गरेर थाहा होला। अब हामी यहाँबाट निस्किन थाल्यौँ। सबैजना बाँकी कोकहरू लिएको छ बाटोमा खानको लागि। दुबई आएर बस्दा बस्दै दुबईमा कालो भइसक्यो, दुबईको गर्मीले गर्दा खतरा हाइट, यो गाडी चढ्नुलाई गाह्रो। ल अब हामी बसिसक्यो गाडीमा, अब हेरौँ कति टाइममा पुगिन्छ। पुगेको छैनौँ, गाडी चलाइरहनु भएको छ। हामी यता बसेछौँ, गफ गर्दैछौँ, चुइगाम खाछौँ। मामा उता बिजी हुनुहुन्छ, म अघि बसिरहेको छु। खास गरी यहाँ मामा बस्छु भनेको, तर चान्स पाउनु भएन। मन दुखाएर बस्नु पनि भन्नु यहाँ भिडियोमा।
ठिक छ, फर्किँदा बसौँला नि।
फर्किँदा त हेरौँला मामा, तर ठिकै छ, फर्किँदा तपाईँ बस्नु होला, म पछि सुतेर आउँछु। फर्किँदा म भिडियो पनि बनाउँदिनँ है, किनकि मैले अहिलेसम्म फर्केको भिडियो बनाएको छैन।
नभए म अहिले उहाँ बस्छु नि त, ड्युन ब्यासिङ गर्दा, ड्युन ब्यासिङ गर्दा बस्छु म नभए।
हजुर, नभए म होइन, म पछि गएर सुत्छु, किन फर्किँदा उहाँ गएर थाकिन्छ पनि, लेट पनि हुन्छ।
तपाईँ फेरि अगाडि डराउनु
म मजाले पछि सुतेर आउँछु।
बिपी आयो होला तपाईँको।
लगभग हाम्रो चाहिँ हल्का देखिन थाल्यो मरुभूमि जस्तो त है,
ट्रेकिङ बनाउनु उता आएको थिएँ, ड्युन ब्यासिङ गर्दा गइयो अनि चियासिया फ्रीमै एक राउन्ड
पुरा मरुभूमि देखिन थाल्यो। लगभग हामी यहाँबाट धेरै टाइम नलाग्ला। सर ऐसे कितना टाइम लगेगा अभी?
चिया पानीसँग चिया खाएर फेरि जान
20 मिनट बस। यहाँ से और 20 मिनट, यहाँबाट धेरै भनेको 20 मिनट लाग्दो रहेछ हामीलाई।
गर्मीदेखि
Let's see. पछि बसेर मक्ख भएर हेर्नु कोही कि रमाइलो भइरहेछ, बाटोमा जाँदैछौँ। अनि यहाँको रोड चाहिँ मलाई स्पेसल टाइम भयो, सोलिड लाग्यो रोड चाहिँ। के भयो
एकछिनमा निद्रा उठ्छ।
उहाँ गएर त्यो डेजर्ट सफारीमा तलमाथि खेदाउँदा सब निद्रासिद्रा भाग्छौँ। अहिले त नातिन बसै हुन्छ। हामी यहाँ पुगेका छौँ। अब यहाँबाट
Yes, come in.
यो रहेछ, यस्तै लिनेहरूको एकदम सोलिड लाग्यो, एकदम हाइटी पनि दामी पनि, खतरा, एकदम खतरा लाग्यो हो नि।
जिप टाइपको त यही त रमाइलो भने जहाँ इच्छा छ गाडी पनि मिल्यो भने।
ठ्याक्कै त्यही भएर म अघि नै बसेर आएँ, सही लाग्यो, मजाले आइयो। अब यहाँबाट हामी जान्छौँ माथि, माथि टापुमा धेरै रमाइलो हुनेवाला छ आज चाहिँ। सायद बाइक राइडिङ गर्छौँ, बाइक राइडिङ गरिसकेपछि फेरि वापस कार राइडिङ पनि छ, तर त्यो डिफ्रेन्ट प्लेसमा छ मेबी है।
हो नि, ल
अब हामी बाँकी हामी भिडियो बनाउन जाउँ। जस यो यहाँ आएपछि चाहिँ जस धेरै कुराहरू चाहिँ एकदम मेमोरेबल होला जस्तो छ है।
हो नि, हो नि, let's go,
ल thank you भिडियोको लागि मामा।
no worries.
होइन कालो हबीबी अल्लाह, ये हमारे भाई ने बना दिया, काफी अच्छा, बहुत अच्छा, सही लगा दिया। अभी अंकलको बारी हुँदैछ, हामी सबैजना लगाउँछ यसै गरेर है, सबलाई एक एक सबैजना लगाउनुहुन्छ।
म पनि।
अब लगाएर हामी जाँदैछौँ माथि डेजर्ट सफारीमा। आज बहुत कडा हुनेवाला छ, हेरौँ। अहिले त ठ्याक्कै देखिरहेछ। हामी अब जाँदैछौँ यो वाला राइड गर्नको लागि बाइकमा। यो सब राइड जति नै यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू, आज धेरै रमाइलो हुनेवाला छ। ओके, जुम गरेँ म। अब यहाँबाट हामीले कार सायद यो बाइक रेन्ट गर्नुपर्छ, रेन्ट गरेर पुरा उहाँ रनिङमा जानुपर्छ। यो पुरा आज हामी यो वाला राइड गर्दैछौँ। मान्छेहरू टन्नै छन् यहाँ। हेरौँ, आज धेरै रमाइलो हुनेवाला छ। मेरो पनि फर्स्ट टुर दुबईको, धेरै रमाइलो हुनेछ। यो सब पछि तपाईँले जति पनि देख्दै हुनुहुन्छ यो सब खतरा हुनेवाला छ आज राइडिङहरू। 101। मैले सायद डबल लिन्छु होला, डबल लिएपछि म अनि मेरो मिसेसलाई दुईजनालाई काम लाग्छ, डबल लिनुपर्छ हामीले चाहिँ। ल अब हामी टिकटको लागि लिनुपर्छ, मोटर बाइकको टिकटको लागि। अब यहाँ टिकट ल्याइसकेपछि हामी जान्छौँ। ल ठिकै छ, अब टिकट लिँदैछौँ हामी। ल अब मोटर राइडको लागि हामीहरू भित्र जाँदैछौँ। मेरो मिसेस उहाँ गएर अलरेडी बसिसक्नु भएको छ। हमारा टिकट अलरेडी चेक हो गया, यहाँ से लक हो गया। चलो अब यहाँबाट मजा आउनेवाला छ ड्राइभिङको लागि। बुढी आयो, तिमी चलाउ, म बस्छु पछाडि। ओ बुढी तिमी चलाउ, म बस्छु पछाडि।
हो हुन्छ, ओके।
रमाइलो हुनेवाला छ, सबैजना सेट गरिसके। हाम्रो चाहिँ कुन चाहिँ हो यो? तपाईँ कुन चाहिँ हो? मामाहरू यहाँ बसिहाल्नु भयो।
जानु,
आऊ बुढी आऊ, ल जाऊ बस, तिमी बस अनि म मेरो भिडियो तिमी बनाइदेऊ।
म बस्छु नि, तपाईँ बस्नु नि त।
यो हाम्रो छ। तिमी साथीहरू उकालोमा लाँदा भिडियो अड्केर लान सकेन, यसलाई घुमाएर लानु पर्दो रहेछ। म उपर प्यादल चलौँ, मलाई माथिसम्म प्यादल चलेर जान पर्ने भयो। रेती यस्तो छ, खुट्टा पुरा दबेर हिँड्नै मिलेको छैन। ओ my God, पुरा यस्तो स्पिड लिएर आउनु पर्दो रहेछ। तर हामीले चाहिँ सोलो लिएर आएर चाहिँ माथि चढाउन सकिएन। अब जाने कसरी, जुत्ता त वार लाग्ने भयो यसमा हिँड्दै हिँड्दै। ओ my God, यस्तो स्पिड लिएर आयो भने जाँदो रहेछ। अब म यस्तो दगुरेर जाँदो भने खुट्टा सब भाँसेर हिँड्नै सक्दो रहेछ यार। ओ my God, म मेरो टिमहरू उहाँ पुगिसक्यो, म चाहिँ हिँड्दैछु किनकि त्यो उकालोमा स्पिड लिनु पर्दो रहेछ, स्पिड लिएन, त्यसले गर्दा फेरि त्यसरी आउनु पर्यो। थाक्यो धेरै सफरले पुरा थकायो।
भिडियो नबनाऊ। चला चला चला।
ल साथीहरू, अहिले हामी यसको बिचमा छौँ। कार पनि मस्तले ड्राइभ गर्दैछ कार, तर कारको पनि हाम्रो टुन छ, के अरे टर्न छ कारको। सायद यो पछि हामी कारमा गर्छौँ होला। ल अब हामी फेरि यहाँबाट निस्किन्छौँ। अब
ल अब हामी ओह्रालो जाँदैछौँ, त्यो आउँदैछ उताबाट पनि यताबाट जाँदैछौँ। ल
यहाँ चाहिँ हाम्रो गाइड हो, उता अङ्कलहरू हुनुहुन्छ, उता मामाहरू। म त ड्राइभ गर्छु, देखिरहेको छैन।
Hello photo.
हामी राइडिङ गरेर अब हामी जान्छौँ उहाँ माथि टापुमा।
फोटो खिच्नको लागि
अब यहाँसम्म आइयो, अब यहाँबाट गइन्छ है। अब यहाँ हल्का फोटोसुट गरेर हामी यहाँबाट सिधै निस्किन्छौँ, माथि टापुमा जान्छौँ। टापुबाट निस्केर फेरि ब्याक टु फेरि बाइक क्याम्पमा जान्छौँ। त्यहाँबाट फेरि हामी कार लगाएर सिधा अर्को उयसमा जान्छौँ। अब हामी जाँदैछौँ माथि टापुमा। अब यहाँ उहाँ गएर हामी फोटोसुट गरेर फेरि हामी फर्किनेछौँ। बुढी कस्तो लाग्दैछ?
एकदम रमाइलो राम्रो चढ्न त यस्तै
उकालो चढ्न सकिरह? जुत्ता त पुरा सेतो जुत्ता त यति माथि ल यस्तो तल तल गइरहेको छ यो। अब माटो धन्नै माटो चिप्किँदो रहेछ। यहाँबाट हामी जाँदैछौँ माथि। उहाँ आत्तिसक्यो मान्छे हो। इगल पनि रहेछ त्यहाँ, त्यो हातमा लगाएर उ गर्नलाई, तर त्यसको लागि चाहिँ गाह्रै छ जस्तो छ। अब हेरौँ।
ल बडा मुस्किलले माथि आइयो टापुमा। अब हाम्रो टाइम पनि लगभग ड्राइभिङ टाइम सकिसकेको छ होइन।
यो 7 दिन त होइन।
काट्न त नि
कडा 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 दामी।
दामी आइरहेको छ नि है, तर यसले यो इसको ट्रेनिङ किया जाता है। ओके ओके
चलो चलो भान्जी
ल हामी अब फोटोसोटो खिच्यौँ। अब यहाँ अब मेरो मिसेससँग ल अब एकचोटि तिम्रो फोटो म गरिदिन्छु, तिमी आऊ नि त है।
भान्जी ल है
तिमीलाई देखेर डर आयो क्या?
भान्जीसँग डर अब।
त्यो हात ब्यालेन्स भएन क्या त्यसो गर्दा नै हो।
ओके भयो,
क्लियर फोटो मैले खिच्न पाएन, उनीहरूलाई आज देखेको थिएँ।
जल्दी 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 झ्याप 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 झ्याप
ल ठिक छ भयो।
हावा लाएर। ओके भिडियोमा पनि छ है। ल जाम जाम हाम्रो
अब हामी भिडियोबाट कभर गरौँ ल त्यो अब हामी यहाँबाट फर्किन्छौँ।
ल
अब यहाँबाट हामी फोटो खिचेर टापुबाट हामी फर्क्यौँ। अब हामी फर्केर हामी जान्छौँ तल, जहाँ हाम्रो बाइकहरू पार्किङ छ। अब यहाँबाट बाइक पार्किङबाट हामी जान्छौँ क्याम्पमा। मेबी टाइम सकियो सायद, हाम्रो राइडिङ टाइम आधा घन्टा एक घन्टाको समथिङ कति थियो मामा? हाम्रो राइडिङ टाइम कति थियो? आधा घन्टा रहेछ। अब त्यो पनि सकिसक्यो। अब हामी यहाँबाट सिधै फर्किन्छौँ।
अब क्या करना है, अब क्या गर्ने रे?
अब हामी सायद यहाँ फोटोसुट गराउँछ अहिले यसमा सब बाइकहरूमा, अनि त्यहाँपछि सायद हामीलाई अहिले फर्काउँछ होला क्याम्पमा। आधा घन्टा टाइम रहेछ नि त, आधा घन्टा हुन आँटिसक्यो।
ओके।
अब हाम्रो यहाँ फोटोसुट हुँदैछ, सबैजना लाइनमा छौँ गाडीहरू लिएर। Slow slow slow. अब यहाँ मेरो मिसेसले चलाउँदैछन् गाडी, यिनलाई म गाइड गर्छु। अङ्कल आन्टी यता हुनुहुन्छ, सब साथीहरू गइरहेछन् है, रमाइलो छ।
मलाई अलिक आँट आएन, तर सक्थेँ होला है सानो, सक्थेँ होला नि।
ल त्यो झन्
तर म तल म चलाउँछु है सानो, if you don't mind.
ल ल ल ल ल यहाँको भिडियो बनाउँदा मस्त सबै।
ल ल ओके। ल र म चलाउँछु नि अब, हुन त आइयो, ठिकै छ।
चलो जाऊ।
चलाउँछु है।
भन्ने त ल यता म्याडमलाई। ल अब हाम्रो राइडिङ क्याम्पमा नै आयौँ, बाइक क्याम्पमा। अब यहाँबाट सकेर अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी यहाँबाट अर्को ठाउँमा जान्छौँ। धेरै लामो भिडियो बन्नेवाला छ आज हाम्रो।
हिँडेर आउनु पर्ने
होइन भान्जीले बिच बाटोमै छोडिदियो मलाई।
भान्जीले पनि
अब एकछिन यहाँबाट फोटोसुट गरेर हामी यहाँबाट निस्केर जान्छौँ। धेरै यहाँ टाइम बस्नु भएको छैन, धेरै कुराहरू कभर गर्नु छ, किनकि हाम्रो प्याकेजमा अलिक ठुलै प्याकेज भएको भएर धेरै ठाउँ कभर गर्नु थाकेको छ। थाक्यो, एकछिन हिँडेको थाक्यो। यहाँको बाइक राइडिङ सबै गरेर अब हामी जान्छौँ नेक्स्ट
लोकेसन
स्पोटमा जाँदैछौँ होइन बुढी?
हजुर।
अब यहाँबाट हामी नेक्स्ट ठाउँमा जान्छौँ। अब यहाँ सकियो, धेरै रमाइलो भयो, धेरै मजा आयो। ल अब हामी यहाँबाट निस्किन थाल्यो।
यहाँ निस्केर हामी अब नेक्स्ट अर्को ठाउँमा जान्छौँ। पानी पिउनु पऱ्यो, गाडी सुक्खा भयो, अब यहाँबाट निस्किनुपर्छ।